व्यक्ति व्यक्तित्वहरू आइरहेका हामीले देखेका छौँ। देख्दछ जोसको साथमा छ यहाँनिर उपस्थित, यहाँनिर दिनुहोला।
हाम्रो नारायण गोपाल दाइले गीत गाउनुभएको संसारमा जन्म दिएर ईश्वर वैसमा नमार भनेर चाहिँ उनलाई नै समर्पण गरेर लेखेको हो कि भन्ने लाग्यो र त्यस्तै छ। र हामीले पहिले हौवा हौ हौवा हौ भन्ने गीत गरिरहँदा प्रथम पटक ट्रेन्डिङमा पर्यो दाजु मेरो सङ्गीत भनेर खुसी रहन्थ्यो। कुनै कुरा पनि नबिजाउने, उसलाई स्ट्रेस दियो भने पनि ऊ हाँसेरै जित्ने खालको मान्छे थियो।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP। Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK.
Hello check, check, hello check. हाम्रो प्रतिभावान, क्षमतावान, प्रभावशाली गायक तथा सङ्गीतकार विक्रम राईको पार्थिव शरीर सिभिल हस्पिटलबाट भर्खरै सेवाग्राही तथा नातेवाईकको चदरमा आइपुगेको छ। हामी सबैजना जोड भएर विक्रम राईले गीत सङ्गीतको माध्यमबाट समाज र राष्ट्रको लागि योगदान दिँदै आएको एउटा उदाउँदो ताराको अन्त्य भएको छ। आजको यो अन्त्येष्टि कार्यक्रममा विभिन्न क्षेत्रमा स्थापित व्यक्ति व्यक्तित्वहरू आइरहेका हामीले देखेका छौँ, देखिरहेका छौँ। आदरणीय जनसमुदायहरू, अबको केही छिन पछाडि हामीले यस कार्यक्रमलाई छोटो र सटिक गरेर परिवारलाई हामी सहयोग गर्नेछौँ, किनकि हेलिकप्टर चार्टर गरेर यस विक्रम राईको पार्थिव शरीरलाई गृह जिल्ला खोटाङमै लगेर अन्त्येष्टि गर्ने कार्यक्रम रहेको हुँदा आदरणीय जनसमुदायहरू, यो कार्यक्रमलाई हामीले व्यवस्थित बनाउनका लागि हामी सबैजनाले आफ्नो स्थानबाट भूमिका खेलौँ। र हामीले नामहरू उच्चारण गर्ने थियौँ, किनकि यो संयुक्त आयोजना हो। कसैको पनि यो अन्तिम संस्कारको कार्यक्रममा कसैको पनि नाम नछुटुन् र हामीलाई लाग्छ यो विक्रमप्रतिको सदा सहायता, विक्रमप्रतिको सहानुभूति आज विभिन्न क्षेत्रमा स्थापित भइरहेका व्यक्ति व्यक्तित्वदेखि सामूहिक सङ्घ संस्था, सामाजिक संस्था लगायत थुप्रै सङ्गीत गीत सङ्गीतमा लागेका सङ्घ संस्थाहरूको यो संयुक्त कार्यक्रम भएको हुँदाखेरि जो जतिजना आदरणीय किराँत रोदु नाचिरिक साखम केन्द्रीय कार्य समितिको अध्यक्ष तारा नाचिरिकज्यू आएको हामीले थाहा पाएका छौँ। हाम्रो हाजिर टिपिरहेको थियो, जतिजनाको नाम टिपिरहेको पुस्तक जोसँग छ यहाँनिर उपलब्ध गराइदिनु होला। हाम्रो यहाँनिर हाजिर जो जतिजनाको उपस्थिति जनाइराख्नु भएको छ त्यो किताब हराइरहेको छ, जसको साथमा छ यहाँनिर उपस्थित, यहाँनिर दिनुहोला।
दुबेकोल हो यो, खोटाङ दुबेकोल गुरुङ सेवा समाज नेकपा एस केन्द्रीय सदस्य कमरेड रमिला गुरुङ, कसले लेख्नुभएको यो? रमिला गुरुङ आउनुभएको हामीले थाहा पाएका छौँ। त्यस्तै श्री कालिका बाल विकास माध्यमिक विद्यालयका 2065 का हाम्रा समकालीन साथीहरू पनि आएका हामीले थाहा पाएका छौँ। त्यो विद्यार्थी साथीहरूलाई पनि यस कार्यक्रममा आएको देख्दा हामीलाई एकदमै खुसी लागेको छ। 65 सालको हाम्रो ब्याच हुनुहुँदो रहेछ। त्यो म भनिदिन्छु। हाम्रो अनिल कोही, खोटाङ कलाकार समाजको सदस्य अनिल कोही, त्यो हाजिर पुस्तक पाइसके पछाडि अगाडि सबैले देख्ने ठाउँमा लगेर उपस्थित गराउनु होला है। हाम्रो टिचिङ हस्पिटलबाट हाजिरा उठाएको कापी कोषाकार समाजको पदाधिकारी साथीहरू रोशन राई लगायत गायकहरू गायिकाहरू जो जतिजना हुनुहुन्छ र सङ्गीतकार सङ्घ नेपालको पनि गायक गायिकाहरू जो जतिजना हुनुहुन्छ, यहाँनिर सङ्गीतकार महेश खड्काज्यूलाई भेटिदिनु होला। खोटाङ कलाकार समाजका सम्पूर्ण गायक गायिकाहरू र सम्पूर्ण नेपाल हाम्रो सङ्गीतकार सङ्घ नेपाल व्यक्ति व्यक्तित्वहरूको उपस्थिति हामीले आज नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको यो आँगनमा देखिरहेका छौँ। विक्रम राईको यो श्रद्धाञ्जली कार्यक्रममा विभिन्न पेसामा आबद्ध भई यस श्रद्धाञ्जली सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्ति व्यक्तित्वहरू, सङ्घ संस्थाका पदाधिकारीज्यूहरू।
माथि माथि लेक चढ्नु, चापलुरा सुन्नु, तल तल बेसी झर्नु, धान बालसँगै झुल्नु। परमाग्नु हालेसीमा सक्ने भए किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
अन्तिम श्रद्धाञ्जली सभामा चाहिँ हामी रहेका छौँ र एकदमै धेरै भावविह्वल अवस्थामा सबैजना हुनुहुन्छ र अभियसली पनि राजेश दाई निकै टाइमदेखि एकदमै धेरै भावविह्वल हुनुहुन्छ। उहाँको चाहिँ कन्सर्टमा पनि एकदमै गीतहरू पनि प्रस्तुतहरू गर्न सक्नु भएन। यो टाइममा धेरै कुराहरू बोल्न त सक्नुहुन्न, तैपनि विक्रमको लागि दाई अन्तिम शब्दहरू। राजेश दाई,
यसको लागि अन्तिम शब्द र प्रथम शब्द भन्ने त हुँदैन, जतिहरू शब्द छन् माया प्रेमको सँगै छ र आशीर्वाद रहनेछ। मेनली त अब हाम्रो नारायण गोपाल दाईले गीत गाउनुभएको संसारमा जन्म दिएर ईश्वर वैसमा नमार भनेर चाहिँ उनलाई नै समर्पण गरेर लेखेको हो कि भन्ने लाग्यो र त्यस्तै छ। जीवन जन्मसिद्ध मृत्यु पनि शाश्वत सत्य छ, तर यो घडी चाहिँ अत्यन्त दुःखदपूर्ण घडी हो र यो मेरो जीवनकै सबभन्दा नमिठो पल हो यो। उनलाई नेपाली गीत सङ्गीतले सदा सम्झिरहनेछ र जो जो साथीभाइ आफन्तजन जसले चिनेका साथीभाइहरू थिए उनी सबैको मनमुटुमा बसेका थिए र बस्छन् र अब विक्रम जहाँ छ त्यहाँ खुसी नै रहनेछ र यस घडीमा उनको परिवारमा परेको चट्याङलाई सहर्ष चाहिने बलियो बनेर रहन सुम्निमा पारुहाङसँग म आशिष बल माग्छु।
श्रेया हुनुहुन्छ, श्रेयाले भन्नुपर्दाखेरि के भन्नुहुन्छ यो टाइममा?
अब यो टाइम भनेको त हामीले चाहिँ अब मेनली चाहिँ फोकस अन परिवार भन्नु पऱ्यो।
उहाँहरूलाई चाहिँ हामीभन्दा पनि धेरै उहाँहरूलाई गाह्रो भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ म पनि सुम्निमा पारुहाङलाई एकदम धेरै सम्झेर हाम्रो परिवारलाई साथै हामी सबैजना म्युजिकको सबैजना साथी हजुरहरू सबैजनालाई चाहिँ स्ट्रङ will प्रदान होस् भनेर भन्न चाहन्छु।
नेपाली सङ्गीतको एउटा राम्रो नक्षत्र चाहिँ हामी माझबाट बिदाई भइरहँदाखेरि दाइको त अझ धेरै राजेश दाईलाई जुन टाइमदेखि सङ्गीत गर्नु थालेदेखि एकदम धेरै गीतहरू दाइसँग सहकार्य पनि रह्यो, त्यो हिसाबले पनि अझ धेरै त्यो आत्मीयता झन् धेरै रह्यो दाइ होइन? ती दिनहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ उसको क्रिएसनहरूलाई?
उसको सृजना त अमर थियो नै र बेग्लै किसिमको फरक पनि थियो। र हामीले पहिले हौवा हौ हौवा हौ भन्ने गीत गरिरहँदा प्रथम पटक ट्रेन्डिङमा पर्यो दाजु मेरो सङ्गीत भनेर खुसी रहन्थ्यो। मैले भने यस्तो सृजनाहरू पस्कँदै जानु छ, ट्रेन्डिङ ठुलो कुरो होइन, तर तिम्रो सृजनालाई यो चाहिँ माया र आशीर्वाद हो, त्यो चाहिँ मनमा साँचेर राख्नुपर्छ भन्दै त्यसपछि उनले लेखेको भावी मेटिँदैन 1 2 सिजनै गर्यो। धेरै गीतहरू उनको अन्तिम गीतै मेरैमै छ, मैले त्यो सेयर गर्नु पाएको छैन, लेख्ने आँट छैन। खर्काटी छाउनु घरको छानो भन्ने पोइट आइडल विमलजीले लेख्नुभएको र याक्थुम सिक्किम स्टारले अञ्जना नाल्बोजीले लेख्नुभएको गीत चाहिँ मेरो साइरम स्टुडियोमा उनको प्रथम अनि अन्तिम नै सम्झना रहेको थियो। त्यो गीत तपाईँले युट्युबमा भेट्न सक्नुहुन्छ। त्यो गाउँदा साह्रो रमाइलो गरिरहेको थियो, यसरी गाउनु हो, यस्तो पो हुनुपर्छ भन्दै थियो। अब त्यो सम्झना मात्रै बाँकी रह्यो। उनको सृजना फरक थियो र नै ऊ लोकप्रिय थियो र पृथक थियो र साथीभाइसँग जहिले पनि मिजासिलो अनि रेकर्डिङमा एकदमै मजा लिनुपर्ने खालको मिजासिलो व्यक्तित्व थियो। कुनै कुरा पनि नबिजाउने, उसलाई स्ट्रेस दियो भने पनि ऊ हाँसेरै जित्ने खालको मान्छे थियो। र मेनली त उनको सङ्गीत अमर छ, अमर रहनेछ। अब उसको गीत सङ्गीत जति छोडेर गएका छन् ती गीत सङ्गीतले कहीँ न कहीँ उनलाई सम्झाउने नै छ, झकझकाउने नै छ। र एउटा मिठो सङ्गीतकार, गायक र एउटा भाइको अवसान भएको छ। तर ऊ भाइभन्दा पनि मलाई त लाग्छ अभिभावक जस्तो थियो मेरो लागि त उल्टो, किनकि फिल्म हेर्नु जानु पर्यो भने उनले नै को को जाने लिस्ट बनाएर ल्याउँथ्यो, नाटक हेर्नु जानु पर्यो भने उनीहरूले नै हेर्नेहरूको लिस्ट बनाएर ल्याउँथ्यो, या पिकनिक जानु पर्यो भने उनै स्पोर्ट सुटिङ स्पोटहरू उसैले नै चोइस गर्थे र त्यहाँ जहाँ थिए उनी रमाइलो गर्थे। गीत सङ्गीतको कुरा त भइ नै हाल्थ्यो। अरू पनि ऊ मिजासिलो अत्यन्त सरल व्यक्तित्व। अब यो जतिको आज उनले छोडेर त गए, अब लेखान्त त हो, अघि नै भने जन्म र मृत्यु शाश्वत सत्य छ, तर यति छिटो चाहिँ हामीलाई छोडेर जान्छ भन्ने चाहिँ लागेको थिएन। यो राम्रो भएकै छैन। अब त्यही हो, अब भगवान्को लीलालाई हामीले एक्सेप्ट गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। बाँकी रहेको त जति शब्दहरू, प्यारका शब्दहरू, आशीर्वादका शब्दहरू छ, त्यो उनीसँगै रहनेछ, हामीसँग पनि रहनेछ।
एकदमै एकदमै विक्रमले गाएको एकदमै राजेश दाइले गाउनुभएको र विक्रमले सङ्गीत गरेको लेखेको भावी मेटिँदैन गीत जस्तै होइन, यो एकदमै शाश्वत सत्यको रूपमा चाहिँ त्यही शब्द पनि रह्यो दाइ होइन?
हजुर, एकदमै।
त्यही गीत गाउँदाखेरि एकदम धेरै दाइ भावुक पनि हुनुभएको थियो। एकदम दाइ, thank you.
के भन्नु, Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।